नमस्कार, साझा न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। साझा न्युजको साथमा दिनभरिको नयाँ अपडेट लिएर उपस्थित भएका छौँ। यदि तपाईँले हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने कृपया अहिले नै गरिहाल्नुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ नयाँ भिडियो तपाईँ समक्ष सजिलै आइपुगोस्। आउनु सुरु गरौँ आजका मुख्य मुख्य समाचारहरू। विद्युतबाट सञ्चालित एम्बुलेन्स र शव वाहनमा लाग्ने स्वच्छ पूर्वाधार लगानी शुल्क तथा मूल्य अभिवृद्धि कर पूर्ण रूपमा छुट दिने सरकारको निर्णय। सुनसरी र सिराहाको प्रदर्शनमा मृत्यु भएका 4 जनालाई सरकारले शहीद गर्यो घोषणा। सुनसरी र सिराहाको प्रदर्शनमा मृत्यु भएका 4 जनालाई सरकारले शहीद घोषणा गर्ने निर्णय। सरकारले एनसेलको सेयर खरिद बिक्री सम्बन्धी छानबिन प्रतिवेदन 2080 सार्वजनिक गर्ने र वैदेशिक रोजगार बोर्डको कार्यकारी निर्देशकका निर्मल कुमार उप्रेतीलाई नियुक्त गर्ने निर्णय। महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक मन्त्रालयले सार्वजनिक सवारीमा ज्येष्ठ नागरिकलाई 50% भाडा छुट र 2 सिट आरक्षणको व्यवस्था कडाइको साथ कार्यान्वयन गर्न पहल थालेको उल्लेख। कानुनी व्यवस्था भए पनि ज्येष्ठ नागरिकको सुविधा नपाएको गुनासो बढेपछि मन्त्रालयले सार्वजनिक यातायातमा तोकिएको अधिकार सुनिश्चित गर्न सम्बन्धित निकायको गरायो ध्यानाकर्षण। प्रतिनिधि सभा सदस्य हर्कराज राईले मुलुकमा सुरक्षा, न्याय र सुशासनको अवस्था अन्त्य नाजुक भएको भन्दै सरकारको कार्यशैलीप्रति कडा आलोचना। उनले पुस्तौँदेखि जग्गा भोगचलन गर्दै आएका सुकुम्बासी तथा भूमिहीन नागरिकलाई धनी पूर्जा दिने विषयमा अब नाइटो होइन परिणाम चाहिने उनको भनाई। चीनमा घाइते भएका खेलाडी आशिष राईको उपचारको राज्यले सहयोग नगरेको भन्दै खेलकुद क्षेत्रको उपेक्षाप्रति सांसद राईको गम्भीर आक्रोश व्यक्त। नेकपा एमाले र नेकपाले प्रदेश सरकार गठन र मन्त्रालयका बाँडफाँडका लागि 3 बुँदे सहमति कार्यान्वयन गर्न संयुक्त निर्देशन जारी। मन्त्रालय भागबण्डा गर्दा प्रदेशसभाको सिट सङ्ख्यालाई आधार मान्ने र दुवै दलले पालैपालो मन्त्रालय छनौट गर्ने सहमति। पार्टीको 15औं महाधिवेशनलाई एकताको महाधिवेशनका रूपमा सम्पन्न गर्नुपर्ने प्रस्ताव अघि सार्नुपर्ने नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहको भनाई। उनले विशेष महाधिवेशन र नियमित महाधिवेशनका पक्षधर बीच समन्वय गर्दै 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिलाई एकै ठाउँमा मिलाउनु पर्नेमा जोड। त्रिभुवन विश्वविद्यालयले पहिलो पटक पोस्ट ग्राजुएट डिप्लोमा तहमा रङ्गमञ्च विषयको औपचारिक अध्ययन गराउने निर्णय। जापान पठाउने भन्दै 115 जनाबाट 2 करोड 80 लाख रुपैयाँ ठगी गरेको आरोपमा प्रतीक बुढाथोकी पक्राउ। ललितपुरका 29 वर्षीय बुढाथोकीलाई प्रहरीले बुटोलबाट नियन्त्रणमा लिएको प्रहरीको भनाई। सिरियाको अदालतले युद्ध अपराध र मानव विरुद्धको अपराध गरेको ठहर गर्दै पूर्व राष्ट्रपति बशर अल असदलाई मृत्युदण्डको फैसला सुनायो। अदालतले असदका नातेदार तथा पूर्व सुरक्षा प्रमुख आतिफ नाजिबलाई पनि बालबालिकाको हत्या र यातना दिएको अभियोगमा मृत्युदण्डको सजाय सुनाइयो। टर्कीमा आयोजित नेटो शिखर सम्मेलनबाट फर्कने क्रममा सम्भावित इरानी धम्कीका कारण अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गोप्य रूपमा गरे विमान परिवर्तन। अमेरिकी अधिकारीहरूले इरानबाट राष्ट्रपति विमानमाथि क्षेप्यास्त्र प्रहार हुन सक्ने विश्वसनीय खतरा पत्ता लागेको दावी। ट्रम्पलाई विमानस्थलको क्याटरिङ ट्रक प्रयोग गरी गोप्य रूपमा अर्को सैन्य विमानमा सारिएको र यसको जानकारी धेरै कर्मचारीलाई समेत नदिएको समाचारमा उल्लेख। र कोलम्बियामा गएको 7.4 म्याग्निच्युडको शक्तिशाली भूकम्पमा परी कम्तीमा 132 जनाको मृत्यु भएको छ भने 570 जना भन्दा बढी घाइते। 21औं शताब्दीकै शक्तिशाली मानिएको यस भूकम्पबाट प्रभावित क्षेत्रमा सहयोग गर्न अमेरिका, इजरायल र फ्रान्स लगायतका विभिन्न राष्ट्रहरूले जनाए प्रतिबद्धता।
हरेक मिठो सुरुवात एउटा सपनाबाट हुन्छ। सृजना गर्ने सपना, प्रोफेसनल बेकर बन्ने सपना। आज तपाईँ केवल केक मन पराउनुहुन्छ, तालिम पाएपछि तपाईँ पनि प्रोफेसनल बन्न सक्नुहुन्छ। बेसिकदेखि एडभान्स बेकरी तालिम, अनुभवी सेफको मार्गदर्शन सहित तपाईँको सहर बागलुङमा आजै सुरु गर्नुहोस्। सुरुवाती प्रोफेसनल बन्ने तपाईँको यात्रामा Pangali Bakery and Training Center, बागलुङ नगरपालिका वडा नम्बर 4, वडा कार्यालय अगाडि, उपल्ला चौर। छिट्टै सम्पर्क गर्नुहोस्। सम्पर्कको लागि